अब हामी नमस्ते झरनातिर जानु।
मजाले
ल हामी निस्क्यौँ। अब अहिले हामी सैनिक चोकमा छौँ। गर्मी निकै छ धरानमा, त्यही भएर यसो चिसो हावा खानु नमस्ते झरनातिर जानु। ल, now we are moving towards Namaste Jharna. This is Putali line. यहाँ भर्खरै खोलेको 10-11 बिल्डिङ देख्न सकिन्छ। त्यस्तै गरी यहाँ भाटभाटिनी भर्खरै नयाँ होटलहरू खोल्ने क्रम जारी छ। अहिले धरान पुतली लाइन होटलहरूको एकदम नयाँ नयाँ होटलहरू बन्ने क्रम जारी छ। आज सोमबार बजार सबै बन्द नै छ प्रायः जस्तो। हामी धरानको मुटु मानिने भानी चोकतर्फ प्रस्थान हुँदैछौँ। यहाँ लोकतान्त्रिक चौतारा एकदम भिड छ। आज के कार्यक्रम हुँदैछ भानी चोकमा? हामी छाता चोक आइपुग्यौँ। अहिले छाता चोकको केही पसलहरू बन्द छ भने केही खुलै छ अहिले पनि। सोमबार बजार विशेष गरी बन्द हुने भए तापनि कतिपय पसलहरू खुल्ला पनि रहनेछ। भेडाटारतर्फ उकालो जाने क्रममा अहिले हामी जिरो पोइन्टमा आइपुगेको छौँ। यता उकालो गयो भने फुस्रे जानु। अब हामी धरानको एकदम शीतलता अनुभूति दिइरहेको छौँ। धरानको भ्यू पोइन्ट आइपुगिरहेको छौँ। धरान भ्यू पोइन्ट। यहाँ होटलहरू निकै निर्माण भइसकेको छ। यो डाँडामा पनि मान्छेहरू रमित हेर्ने, आनन्द लिने। बाटो निर्माण नहुनाले अलिकति समस्या भइरहेछ यो। भेडाटार आइपुग्यौँ। भेडाटार निकै चिसो छ। गर्मी छल्न भेडाटार निकै आउने क्रम जारी नै छ। यहाँ हामी भेडाटारको चिसोपनमा भित्र छिरिसकेको छौँ। रमाइलो दृश्यहरू। यहाँ चेम्जोङको शालिग।
छटपटै भयो।
रमाइलो यो बिचमा ढुङ्गा फुटिएको ठाउँ छ, स्थल। यहाँ ए राम्रो काम गरेको छ। पछि यहाँ आरू हेर्न देख्न पाइयो। यहाँ गाउँघरको रमाइलो पुरानो घरहरू देख्न सकिन्छ। एकदम निकै भिड। को गेटतर्फ लागिरहेछौँ। यहाँ बिल काउन्टर, यहाँ रेलिङहरू निर्माण भएछ, पहिला यस्तो केही थिएन। यहाँ माथि हामी सानो झर्ना, नमस्ते झर्नाको टुप्पोको शिरको भाग देख्न सकिन्छ। हामी यहाँदेखि धेरै निकै टाढा छौँ, हामी जाने क्रममा छौँ। बिचमा पनि होटल निर्माण भइसकेको छ। मलाई पनि थाहै थिएन यहाँनिर होटल निर्माण भइसकेको छ। ओह्रालो सबैजना फर्किने क्रममा छ। यहाँ निकै उकालो हिँड्नुपर्छ। पहिला पहिला पैदल यात्रा हिँड्दा हामी यो बाटो हिँड्नु पर्थ्यो। अहिले कमर्सियल बनेपछि यस्तो सिँढीहरू बनेको छ, जो पनि आउन सक्ने अवस्था सिर्जना भएको छ यहाँ। यहाँ चाहिँ ठाडै ओह्रालो रहेछ, ऊ तल बाटो भएको।
अनि यहाँ दैनिक कति जस्तो मान्छे आउँदैछन् त दाजु?
अब हिजोकै राख्थ्यौँ न, 100जना कन्टिन्यू नै आउँछ भन्दा हुन्छ।
हजुर, दैनिक 100जना।
हिजो इन्डियन 160जना आएको थियो, नेपाली पनि 100जना।
ए।
100जना अनिवार्य हुन्छ। हिजो चाहिँ इन्डियन आउने दिन हो नि त, आइतबारको दिन होइन।
ए हजुर।
आज चाहिँ अब हल्का फुल्का फाटा फुल्का, तर पनि 100जना भन्दा घटी आउँदैन मान्छे।
भनेपछि दैनिक जस्तो नै मान्छेको आवत भइरहेको छ।
भइरहन्छ।
पूर्वी सहरमा मुख्य पर्यटकीय क्षेत्र बनेको यो नमस्ते झरना अहिले धेरै नै मान्छेहरूको आवत जावत देखिन्छ। साथीहरू, यहाँ आइपुगेपछि सबै रमाउने गर्नेछ। सबैजनाको हर्षोल्लासले सीमा रहँदैन। यहाँ धेरै नै पल्ट आए पनि यहाँ आउने रहर कहिले मेटिँदैन, यति आनन्द आउँछ यो। खोला झरनाको आनन्द लिँदै रमाइरहेको हामी देख्न सक्छौँ।
ए बब्बाल दामी लागिरहेको धरानको त्यो गर्मी, यहाँको त्यो झरना, कतिखेर त्यहाँ गएर त्यो झरनामा ढाड थापेर चिसोको आनन्द लिनु जस्तो लाग्यो।
हामी हेर्न सक्छौँ नमस्ते झरना, यहाँको सुन्दरता, सौन्दर्य र आकर्षणहरू धेरै नै मनमोहक देखिन्छ। गर्मीलाई पन्साउँदै केही बेर रमाइलो गर्दा गर्दै अब हामी यो चिसो आनन्दलाई छोड्दै जाने क्रममा छौँ। ल, हाम्रो नमस्ते झरनाको यात्रा सकियो। आउँदा आउँदै यो एउटा ठाउँ छ जहाँ मान्छेलाई एकदम ओर्लिन मन लाग्छ। यो सिरिजको सौन्दर्यले आफै आकर्षित गरी। We are back to Bhedetar. भेडेटारको शीतलता, सुन्दरता, यसको आफ्नै स्थान छ। यहाँ पर्यटकहरू दैनिकै भित्रिने गर्छ। अहिले हाल झन् गर्मीको कारण धेरै जसो मान्छेहरू यहाँको चिसो खान भेडेटार आउने क्रम जारी छ। धनकुटे बिस्कुट धनकुटाबाट बनेर आउने गर्दछ। यहाँ पानीपुरी पनि देख्न सकिन्छ। पानी राजारानी बाटो जाने बाटो। भेडेटारमा एकदम चिसो छ अहिले। हेलो, ल अब एकछिन हामी खाजा खानुतिर लागिरहेछौँ। यहाँको भेडेटारको अन्डा मोमो। त्यस्तै त्यस्तै यसो। ल केटा हो, अब के खाने हो?
थुक्पा।
ल थुक्पा आयो हाम्रो, तातो तातो थुक्पा।
अब यहाँ हाम्रो लाई पनि असाध्यै
यम्मी
थुक्पा देखेर राल काट्नु भइरहेको म पनि महसुस गरिरहेको छु। यसरी खानुको आनन्द त बेग्लै छ नि।
साँझ पर्दा लगत्तै हामी पनि फर्किँदैछौँ। रात्रिकालीन चन्द्रमा पनि निस्किँदैछ। धरान बजारमा झिलिमिली बत्ती बल्ने क्रम बढ्दैछ। अब शुभरात्रि, गुड नाइट एभ्रिवान।